आदरणीय दर्शकवृन्द नमस्कार। म राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्र गुरुङ जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँको विषयमा विश्लेषणात्मक रिपोर्ट ल्याएर तपाईँको स्क्रिन सेटमा उपस्थित भएको छु। र उहाँ चन्द्र गुरुङ गएको निर्वाचन 69 को निर्वाचनमा उहाँ जनप्रतिनिधि भएर जानुभएको थियो। वडा नम्बर 8बाट नेकपा एमालेको तर्फबाट उहाँ जनप्रतिनिधि वडा अध्यक्ष जस्तो गरिमामय पदमा जानुभएको थियो। त्यहाँभन्दा पहिले उहाँ त्यही वडाको कार्यालय सहयोगीको रूपमा काम गर्नुभएको थियो। त्यो काम गरिसकेपछि त्यतिखेरको जुन वर्तमान वडा अध्यक्ष गोकर्ण बहादुर राणा हुनुहुन्थ्यो, उहाँले नै उहाँलाई कर्मचारीको रूपमा लिइसकेपछि त्यही फिल्डबाट सिक्दै सिक्दै गएर उहाँ चाहिँ राजनीतिमा एउटा युवा, उदाउँदो युवाको रूपमा स्थापित हुनुभएको थियो। स्थानीय तहमा वडा नम्बर 8मा जननिर्वाचित भइसकेपछि उहाँको केन्द्रीय टेलिभिजनले पनि प्रसारण गरिएको खबरहरू तपाईँ हामीमा माझमा एकदमै ताजा र एकदम नजिर स्थापित गरेको छ। र एकजना युवाले जुन एउटा सोसल मिडियामा आफ्नो कुनै कुरा नराखेर अथवा गाउँपालिकालाई आधिकारिक जानकारी नदिएर उनी एक्कासी युके उडेको खबर आइसकेपछि केही सञ्चार माध्यमहरूले त्यसको नाम पनि प्रसारण गरेनन्। तर त्यसपछि केही समयपछि उहाँहरूको कसको के भन्ने कुरा आइसकेपछि तिनै मिडिया मार्फत नाम सार्वजनिक भयो, जसको नाम हामीले तपाईँहरूको माझमा राखिसकेका छौँ। र उहाँ जानुभन्दा पहिले धेरै टिका टिप्पणीहरू भएको थियो। राजनीतिक विश्लेषण गर्दा उहाँले राजीनामा दिनुपर्ने अथवा चुनाव हुने हो कि भन्ने विषयवस्तुहरू पनि रहेको थियो। तर राप्ती गाउँपालिकाभित्र उहाँले कार्यवाहक एकजना सदस्यलाई कार्यवाहक अध्यक्ष दिएर जानुभएको हुनाले उहाँलाई संविधान, उहाँको नियम कानुन र संविधान अनुसार अब चुनाव गर्नु नपर्ने स्थिति हामीले बुझेका छौँ। र उहाँ एउटा युवा जुन चुनावको बेलामा ऋण लाग्यो र 50 लाखभन्दा बढी ऋण लागेको खबर सार्वजनिक भइसकेपछि युके प्रस्थान गर्नुभयो। यहाँनिर एउटा प्रश्न जन्मिएको छ, हामीले विश्लेषण गरेका छौँ, उहाँ एउटा कार्यालय सहयोगी हुँदाखेरि युके जान सपना देख्नु भएको थियो कि थिएन? र जब राज्य सत्तामा जानुभयो, वडा अध्यक्ष भइसकेपछि उहाँले जुन एउटा आफ्नो पहुँच र आफ्नो शक्तिको सदुपयोग गरेर आफ्नो विचारलाई केन्द्रित गरेर अहिले वडा नम्बर 8 का जुन एउटा आशा र भरोसा गरेका हरेक त्यहाँका नागरिकहरूलाई, त्यहाँका मतदाताहरूलाई उहाँले एउटा विश्वासघात गरेर एउटा त्यहाँका मतदाताहरूलाई आफ्नो अभिभावक बनेको जुन क्षणलाई भुलेर उहाँ चाहिँ आफ्नो निजी स्वार्थको लागि उहाँ चाहिँ बेलायत प्रस्थान गर्नुभयो। एकचोटि उहाँलाई प्रश्न, एकचोटि उहाँको उत्तर, उहाँले जुन स्थानीय जनताहरूले उहाँलाई भोट दिएर जानुभयो, उहाँसँग कुनै उहाँले कुरोकानी नगरिकन एकैचोटि सञ्चार माध्यममा आइसकेपछि अहिले स्थानीय रूपमा यसले विश्लेषणात्मक रूपमा अगाडि बढिएको छ। र हाम्रो विश्लेषण के हो भने उहाँ वडा अध्यक्ष हुनुहुन्थेन भने सायद उहाँ त्यो पहुँचमा पुग्न सक्ने अवस्थामा हुनुहुन्थेन होला, किनभने उहाँले त्यही लिङ्क मिलाएर राजनीतिक समीकरण मिलाएर उहाँको एमबिसीसँग भिसा प्रक्रिया सिजनल भिसामा जानुभएको खबर हामीले प्राप्त पाएका छौँ। सिजनल भिसामा जानका लागि पावर, पहुँच र सेटिङ र सबै विषयवस्तुहरूले उहाँले एउटा समीकरण, राजनीतिक समीकरणलाई सदुपयोग होइन दुरुपयोग गरेर उहाँ युके जानुभयो। युके जाँदाखेरि युके गइसकेपछि उहाँले खर्च अथवा जुन चुनावमा लागेको खर्च, आमालाई लागेको खर्च व्यक्तिगत हिसाबले उहाँले कुनै जानकारी उहाँका स्थानीय जनताहरूलाई मेरो यस्तो छ भनेर कुनै जानकारी गराउनु भएन। यद्यपि उहाँले गाउँपालिकाको बोर्ड मिटिङमा समेत यो कुरा जानकारी नगराएको हामीलाई खबर प्राप्त भएको छ। विश्लेषण गर्दा युवाहरूलाई जुन एउटा रोजगारी दिन सक्ने र एउटा भिजनरी पर्सनको रूपमा उहाँ स्थापित हुनुभएको थियो, उहाँले अहिले राप्ती गाउँपालिकामा आउने चुनावको लागि 84को लागि पनि उहाँले अब एउटा काल बुढी मरियो भने भन्दा पनि काल पल्कियो भन्ने समस्या छोडेर जानुभयो। यो हाम्रो एउटा विश्लेषण हो। र चुनावमा जुन एउटा आफ्ना बाचा पत्रहरू पुरा गर्नुभयो कि भएन त्यसको बारेमा वडा नम्बर 8 का स्थानीयवासीहरूले उहाँमाथि प्रश्न खडा गर्नेछन्। र आउने दिनमा यो राजनीतिक विश्लेषणमा अब आउँदा मार्क्सवादी पार्टीलाई एउटा चुनौती दिएको छ र जसले गर्दा सत्ता शक्तिको समीकरण मिलाएर आफू विदेश जाने र जनताहरूलाई अल्पत्र पार्ने जुन एउटा कार्य गर्नुभएको थियो, त्यो कार्यको उहाँले एउटा शक्तिको दुरुपयोग गरेको जस्तो हामीलाई विश्लेषण हामीले गरेका छौँ। र चन्द्र गुरुङ अध्यक्ष हुँदाखेरि उहाँले गरेका कामहरू, उहाँले गरेका अन्य विषयवस्तुहरू के कस्ता छन् यसप्रति पनि नजर जान अब जरुरी छ। जसले गर्दा जसको भरोसा, जसले एउटा आफ्नो वडाको लागि जुन एउटा मेहनत गर्यो, जुन युवाले आज जागिरको लागि विदेश जान पर्यो भनेर एकैचोटि समाचार आउँदा यस विषयमा अब के छ भनेर बुझ्न हामी सबैको जरुरत र हामी सबैले के रहेछ भनेर खबरदारी गर्नु पनि जरुरी देखिन्छ। अर्को कुरो विश्लेषण गर्दा राजनीतिमा उहाँ जतिखेर आउनुभयो, राजनीतिमा आउँदाखेरि एकैचोटि उहाँ चाहिँ वडा अध्यक्ष भइसकेपछि त्यो सञ्चार माध्यम केन्द्रले पनि यहाँको सञ्चार माध्यमलाई छोपेको थियो, त्यो सञ्चार माध्यम सम्प्रेषण भइसकेको थियो र स्थानीयले एकैचोटि उहाँले आफ्नो कुनै कुरा नराखेर विदेश जाँदाखेरि अहिले जुन पार्टीले उहाँलाई टिकट दिएर उहाँ वडा अध्यक्ष बन्नुभएको थियो त्यो पार्टीलाई निकै एउटा ठुलो सङ्कट परेको छ र व्यक्तिगत हिसाबले उहाँ सुखद जीवन बिताउनु होला, तर अहिले यहाँका स्थानीयवासीहरूलाई भने एउटा ठुलो समस्या र एउटा ठुलो चुनौती थपेर जानुभएको छ। र विश्लेषण, राजनीतिक विश्लेषण वडा नम्बर 8 को विश्लेषण गर्दा उहाँ एउटा युवा हुनुहुन्थ्यो र वडा नम्बर राप्ती गाउँपालिकामा 9वटा वडा अध्यक्षहरूको तुलनामा वडा नम्बर 3 का अध्यक्ष उमेश अधिकारी र 8 का अध्यक्ष युवा हुनुहुन्थ्यो, जसले एउटा भरोसा पनि गरिरहेको थियो। यो एउटा विश्लेषणको पाटो रह्यो। अर्को भनेको उहाँले जुन एउटा आफ्नो समीकरणलाई मिलाउन नसक्नु, आर्थिक लेनदेनलाई मिलाउन नसक्नु उहाँको बाध्यता पनि थियो होला, तर त्यो बाध्यतालाई उहाँले आफ्नो पार्टीमा अथवा जनता वडासँग समन्वय गरेर जानुभएको भए त्यो कुरो केही सहज र सरल हुन्थ्यो र तर उहाँले गर्नु भएन। एकैचोटि सञ्चार माध्यममा अपुष्ट समाचार आयो, मिडियाले पनि लेख्न सकेन, हामीले विश्लेषण गरेका छौँ, मिडियाले पनि यो नम्बर यति नम्बरको वडा अध्यक्ष जानुभयो भनेर लेखिएन, त्यहाँ पनि समाचार टोल मोटल गरेर आयो। त्यसपछि हामीले यो भिडियो बनाउँदा एनालाइसिस र यो स्थानीय बेसमा र हामीले ढिलो गरेर के छ भनेर बुझिरहेका छौँ र हामी विश्लेषणात्मक यो रिपोर्ट तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।